ब्याडमिन्टन खेल पहिला कर्मचारी मिलन केन्द्रमा मात्र सीमित थियो। खेलका लागि कोर्टहरू पनि जताततै बनाइँदैनथ्यो। भैरहवा र बुटवलमा ठूला कभर्ड हल निर्माण भएपछि दैनिक सयौं खेलाडी ब्याडमिन्टन खेल्न पुग्छन्। अहिले त अधिकांश स्थानमा कोर्टहरू पनि बनिसकेका छन्। सार्वजनिक भवन, सङ्घ संस्थाको भवनमा पनि ब्याडमिन्टन खेलका लागि कोर्ट तयार पारी खेल खेलिँदै आइएको छ। खास गरी स्वास्थ्यका लागि राम्रो हुने, विकसित र अनुशासित गराउने भएकाले पनि ब्याडमिन्टन खेलप्रति आकर्षण बढ्दै गएको हो।
यो बिहान चाहिँ जुन हामी यो खेल्छौँ यसमा चाहिँ के छ भने यो स्वास्थ्यको लागि र जति पनि युवाहरू लागु पदार्थमा लागेका छन् त्यस्ता युवाहरूलाई पनि हामीले चाहिँ यसप्रति आकर्षित गरेर चाहिँ अब राम्रोभन्दा राम्रो कसरी हुन्छ खेलप्रति आकर्षित गरेर चाहिँ खेलमा ती खेलाडीहरूलाई ती युवाहरूलाई हामीले चाहिँ यसप्रति चाहिँ आकर्षित गरी हैन यसमा चाहिँ खेलकुदप्रति अब आकर्षण गरेका छौँ।
नेपालमा ब्याडमिन्टन विक्रम सम्वत 1989 देखि नै खेल्न थालिए पनि विक्रम सम्वत 2008 सालमा मात्र नेपाल ब्याडमिन्टन सङ्घ स्थापना भएपछि यो खेलको प्रभाव बढी देखिन थालेको छ। मुख्यतया सिङ्गल, डबल र मिक्स डबल गरी तीन प्रकारको खेलिने ब्याडमिन्टन खेलले रोग र गलत क्रियाकलापबाट टाढा राख्ने भएपछि पाका पुस्तादेखि युवावर्गमाझ लोकप्रिय बन्दै गएको छ। ब्याडमिन्टन लोकप्रिय बन्दै जाँदा क्रिकेट खेलाडी पनि यसतर्फ आकर्षित बन्दै गएका छन्। निरन्तर क्रिकेट खेल नहुने हुँदा ब्याडमिन्टनले छोटो समयमा शारीरिक फिटनेस कायम गर्ने भएकाले यो खेलप्रति आकर्षित भएको उनीहरूले बताउँछन्।
प्लेयर्सहरूलाई एउटा फिजिकल फिटनेस बनाउनको लागि एकदमै राम्रो लाभदायक भएको हुनाले नै चाहिँ ब्याडमिन्टन कबड्डीमा म रेगुलर आइरहेको छु अहिले। जस्तै यसले चाहिँ धेरै टाइम पनि बचत गर्ने, जे होस् छोटो टाइममा चाहिँ सजिलो पनि छ, त्यति गाह्रो यसको लागि चाहिँ ठुलो फिल्ड चाहिने, ग्राउन्ड चाहिने त्यस्तो केही पनि छैन। हाम्रो भएर ब्याडमिन्टन कबड्डीमा जुन चाहिँ सिनियर दाईहरूले जुन यति राम्रो म्यानेजमेन्ट गरिदिनु भएको छ, हामी जस्ता प्लेयर्सहरूलाई चाहिँ आएर आफ्नो रेगुलर आफ्नो फिजिकल फिटनेस मेन्टेन गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ, यो प्लेटफर्म छ। र यहाँनिर आएर जस नयाँ गेमको बारेमा धेरै कुराहरू सिकिन पनि पाइएको छ।
भैरहवा र बुटवलको कभर्ड हलमा तीन तीनवटा कोर्टहरू छन्। कोर्टहरू बिहानी समयमा खेलाडीले भरिभराउ हुने भएका छन्। मुख्यतः ग्रिपिङ, सर्भिस, स्ट्रोक, फुटवर्क र ड्रप सट गरी 5 प्रकारका सिपहरू प्रयोग गरेर खेलिने ब्याडमिन्टन खेलमा यहाँका कभर्ड हलहरूमा सुरक्षाकर्मी, सर्वसाधारणदेखि दलका नेता कार्यकर्तासम्म पुग्ने गरेका छन्। प्रकाश नेउपाने, भैरहवा।